नेपाली काँग्रेसका नेता डाक्टर शेखर कोइरालाको दैनिकी हिजोआज निकै व्यस्त देखिन्छ। कहिले देशको पूर्वी भाग त कहिले पश्चिम क्षेत्रमा पुग्छन्। नेपाली काँग्रेसले 100 दिने जागरण अभियान चलाइरहेको छ, तर उनी काँग्रेसले चलाएको 100 दिने अभियान भन्दा पनि आफ्नो व्यक्तिगत रूपमा देश दौडामा छन्, किनकि उनलाई आउँदो 15औं महाधिवेशनपछि काँग्रेसको नेतृत्व गर्नु छ, अर्थात् सभापति बन्नु छ। जसरी पनि 15औं महाधिवेशनमा सभापति बन्नकै लागि शेखर पछिल्लो समय देश दौडामा निस्किएका छन्। उनी जहाँ पुग्छन् त्यहाँ महाधिवेशनका कुरा गर्छन्, 15औं महाधिवेशनमा सभापति बन्ने चाहना व्यक्त गर्छन्, नेता र कार्यकर्तालाई सहयोग गर्न आग्रह गर्छन्, किनकि आफू सभापति बन्न चाहेको भनेर प्रस्ट्याउन थाल्छन्। तर कुनै पनि कार्यक्रममा सभापति शेरबहादुर देउवा र महामन्त्री गगन कुमार थापाको खरो विरोध गर्दैनन्, खालि आफ्नै कुरा राख्छन्, कार्यकर्ताको भावना बुझ्ने प्रयास गर्छन् र जसरी पनि अब आफूलाई काँग्रेसको सभापति बनाउन भन्छन्। काँग्रेसको 14औं महाधिवेशनमा पराजय भोगेर घाइते भएका उनी 15औं महाधिवेशनमा हार्न तयार छैनन्। यही कारण 15औं महाधिवेशनमा सभापति पदमा लड्ने उद्घोष गरिसकेका कोइरालाले औपचारिक तयारी थालेका छन्। उनले त्यसको सन्देश सुदूरपश्चिम प्रदेशबाट दिन खोजेका छन्। 3 दिने कार्यतालिका बनाएर शुक्रबार नेता कोइराला सुदूरपश्चिम प्रदेशको धनगढी पुगे, जहाँ उनलाई 15 किलोको माला लगाएर स्वागत गरिएको छ। शेखरसँगै सुदूरपश्चिम प्रदेश गएका एक नेताका अनुसार सुदूरपश्चिम यात्राले दुई सन्देश दिन खोजेको छ, जसमध्ये महाधिवेशन र राजनीतिक सन्देश रहेको उनले बताएका छन्। पहिलो महाधिवेशन केन्द्रित नै हो, ती नेताले भने दोस्रो राजनीतिक सन्देश हो। नेता कोइरालालाई धनगढी विमानस्थलमा डडेलधुराका नेता युवराज पाण्डे सहितका नेताले 15 किलोको माला लगाइदिनु भावी सभापतिको दृष्टिकोणबाट हेर्नुपर्ने ती नेता बताउँछन्। यसैगरी राष्ट्रिय राजनीतिक कोणबाट पनि हेरिनु पनि उनको भनाइ छ। पार्टीभित्र शेखर कोइरालालाई सभापति शेरबहादुर देउवाबाट स्पेस कम मिलेको गुनासो हुने गरेको छ। शेरबहादुर देउवा नै इतर समूहका नेता हुँदा 60-40को भागभण्डा प्रथा सुरु गरे पनि आफू पार्टी सत्तामा पुगेपछि त्यसलाई इन्कार गरेको गुनासो शेखर र उनको समूहको छ। यसबाहेक सत्ता समीकरण परिवर्तन, सरकार गठन र भागभण्डामा पनि शेखर समूहलाई निरन्तर उपेक्षा गरिएको गुनासो सो समूहले गर्दै आएको छ। त्यसमाथि सभापति देउवाले आफ्नै समूहबाट जितेका महामन्त्री गगन थापालाई साथ लिएको गुनासो पनि कोइराला पक्षको छ। यति मात्र होइन, आफ्नै गृह प्रदेश कोशीमा सरकार गठन गर्दा पनि आफूलाई उपेक्षा गरिएको भन्दै शेखर समूहले सरकारमा सहभागिता जनाएको छैन। यस्ता राजनैतिक घटनाक्रमकै बीच शेखर समूहले विराटनगरमा पालिकाका सभापतिहरूको भेला नै गरिदियो। प्रदेश स्तरीय सम्मेलनमा काउन्टर दिने भेला गरेको केही समय पश्चात सुदूरपश्चिम प्रदेशबाट सुरु भएको कार्यकर्ता अन्तर्संवादको उद्देश्य शेखरलाई पनि स्पेस चाहिन्छ भन्ने सन्देश दिनु रहेको सोहो समूहका नेताहरूको तर्क छ। डाक्टर शेखरसँगै सुदूरपश्चिममा रहेका केन्द्रीय सदस्य प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल पनि कार्यक्रमको उद्देश्यलाई दुई पाटोबाट विश्लेषण गर्न जरुरी रहेको तर्क गर्छन्। पहिलो, समयमै महाधिवेशन गर्नुपर्छ भनेर नेता कार्यकर्तालाई उत्साहित बनाउने र महाधिवेशनको माहौल बनाउने हो। उनले भने उहाँले आफू सभापति लड्छु भन्नुभएको छ। कार्यकर्ता माझ गएर उहाँहरूको कुरा सुन्ने, मन जित्ने र त्यसलाई मतमा जितेर 15औं महाधिवेशनमा सभापति बन्ने। नेता पोखरेलका अनुसार दोस्रो भनेको राजनीतिक सन्देश हो। यति बेला कङ्ग्रेस एमाले गठबन्धनको सरकार छ, तर सरकार सफल भएको छैन। त्यसमाथि भोलि प्रतिस्पर्धी कङ्ग्रेस नै एमाले नै हो। उनले भने सरकारलाई जनताप्रति उत्तरदायी र जवाबदेही बनाउन तथा भोलिको हाम्रो प्रतिस्पर्धी एमाले हो भनेर सन्देश प्रवाह गर्न पनि उहाँ प्रदेशगत रूपमा निस्किनु भएको हो। त्यसो त कोइरालाले पनि धनगढी पुगेर सभापति शेरबहादुर देउवासँग आफ्नो कुनै दूरी नभएको बताएका छन्। उनले सभापति सबैको साझा व्यक्ति भएकाले उनीसँग दूरी रहने कारण नै नरहेको तर्क गरे। विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै शेखरले 15औं महाधिवेशनका लागि आफू सभापतिको स्वाभाविक दावेदार रहेको भन्दै महाधिवेशन आउन एक वर्ष बाँकी रहेकाले अन्य कार्यक्रमका लागि देश दौडामा निस्किए पनि महाधिवेशनको तयारी स्वाभाविक रहेको स्पष्ट पारे। सो क्रममा शेखरले पार्टी महामन्त्री गगन थापा र आफूबीच कुनै विवाद नरहेको र महाधिवेशनसम्म एकताबद्ध भएर अघि बढ्ने भन्ने सन्देश पनि दिन खोजेको बताएका छन्। वर्तमान सरकारका बारेमा सोधिएको जिज्ञासामा कोइरालाले सरकारलाई असफल हुने छुट नभएको र ठूला दुई दल मिलेर वर्तमान सरकार बनेकाले सरकारले राम्रो काम गर्नुपर्ने बताएका छन्। सोही कारण आफूले खबरदारी गरिरहेको उनको तर्क छ। सुदूरपश्चिममा रहँदा उनले 9वटै जिल्लाका कार्यकर्तासँग भेटघाट तथा पार्टीका विभिन्न कार्यक्रमलाई सम्बोधन गर्ने कार्यतालिका छ। कोइरालाको सचिवालयका अनुसार शुक्रबार नै कोइरालाले प्रदेशका सबै जिल्लाका नेता कार्यकर्तालाई भेटघाट तथा अन्तर्क्रिया गरेका छन्। यसबाहेक उनले हरेक जिल्लाका नेता कार्यकर्तालाई फरक फरक समयमा भेट्ने र जिल्लागत विभिन्न विषयमा छलफल गर्नेछन्। 18 मङ्सिरमा विराटनगरमा कोशी प्रदेशभित्रका नगर सभापतिको भेला राखेका कोइराला शुक्रबार सुदूरपश्चिमको यात्रा निस्किएका हुन्। जिल्ला दौडाहमा निस्किएका कोइराला महाधिवेशन केन्द्रित हुन थालेका छन्। कोइरालाले सुदूरपश्चिम प्रदेशमा पनि विभिन्न जिल्लाका नेता कार्यकर्तासँग भेटघाट गरेका छन्। सुदूरपश्चिम प्रदेश पार्टी सभापति शेरबहादुर देउवाको गृह प्रदेश हो।